म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन।
केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ।
हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको ह्विप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो ह्विप कहाँ लाउने हो, आफ्नो ठाउँमा लाउनु, आफ्नो दलमा लाउनु।
यसरी अपमानित ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ, म अपमान सहनलाई म यहाँ आएको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई माने हाम्रो पनि नियमापत्ति छ, होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ। म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। ह्विप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब ह्विप लगाएको हो कि होइन
ल, मेरो
एकछिन मान्यज्यू,
कुरा थाहा
असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म
मान्यज्यू, एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
हिँडेँ।
मान्यज्यू एकछिन बस्नु त।
फरक मत रहन्छ, मैले स्पष्ट कुरा, फरक मत रहन्छ, म फरक मत लेख्दिनँ, है, फरक मत लेख्दिनँ।
मैले एक्सक्युज गरेँ मान्यज्यू, अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ।
कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो हजुरले कोसँग सल्लाह गरेर, कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो म्यासेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ।
म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
यो कुरा कहाँ कता घुमाइरहनु भएको छ मेसै पाउन छोडियो। माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेछ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? यो मिलेन यो सभापतिज्यू, यो मिलेन। भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। जो लिङ्गरिङ गर्न खोजिँदैछ यसमा चाहिँ सहमत हुन सकिँदैन माननीय सभापतिज्यू।
रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो, खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा। कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्। धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन, यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू।
होइन, हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँहरू त्यहाँ पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस्, अनि हामी धारणा राखौँला।
मेरो आग्रह के छ भन्दाखेरि हामीले अलिकति समय लियौँ र 60-40लाई उपसमितिले जे प्रस्ताव अगाडि सारेको थियो त्यसैलाई स्वीकार गरेर जाने कुरामा साथीहरूलाई सहमत गरायौँ। मूलत हामीले विधेयक निर्माण गरिराख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा स्टेक होल्डर, देशको भविष्य, विद्यार्थीको भविष्य, यी सबै कुरालाई समग्रतामा हामीले ध्यान दिनुपर्छ। कुनै पनि विधेयक निर्माण गर्दा त्यसले मुलुकलाई के दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा स्टेक होल्डरहरू पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्, त्यसमा शङ्कै छैन। तर मुलुकमा त्यसले पार्ने प्रभावहरूको बारेमा नि हामीले अलिकति राम्ररी त्यसका के के परिणामहरू हुन सक्छन् भनेर सोच्नुपर्ने हुन्छ। हामीलाई अब धेरै छैन, एक दुईवटा बुँदामा हामीले अलिकति छलफल गर्नुपर्ने नै बाँकी रह्यो। हामीले अलिकति कुराकानी अगाडि बढेको छ तर मिलिरहेको छैन। त्यसैले के भने सबै कुरा एउटा सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ भने केही कुराहरूमा अलिकति डिफ्रेन्सेस कसैले पनि सार्वजनिक रूपमा व्यक्त गर्ने अवस्था नआओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसैले अलिकति सरकारलाई सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफल अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा नि पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग नि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनको लागि। अहिले यति नै भन्छु। धन्यवाद।
सहित सबैलाई यथोचित म सम्बोधन गर्न चाहन्छु। यो कुरा कहाँ कता घुमाइरहनु भएको छ मेसै पाउन छोडियो। भर्खर पनि हामी चाहिँ छलफल गऱ्यौँ, आज टुङ्गाउने कुरा भएर निस्केको हो। माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेछ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको थियौँ, आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो। फेरि रोक्ने कुरा यहाँ प्रस्ताव भयो, यो मान्ने छैन। यो कानुनै चाहिँ डिस्टर्ब गर्न खोजेको हो कि फेरि पनि तपाईँहरूलाई चाहिँ इङ्गित गरेर भनेको होइन। यो समितिमा ह्विप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा। यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो। पार्लियामेन्टभित्र दलको नेता चिन्छ पार्लियामेन्टले, प्रमुख सचेतक चिन्छ, सभापति चिन्छ, मन्त्री पनि चिन्छ। यो अलि त कस्तो भयो भनेदेखि मैले कसैलाई इङ्गित गरेर भने होइन, एउटा सहजतापूर्वक कानुनहरू टुङ्गाउँदै आएको समितिमा अब आज पनि सानो विषय आउँछ, फेरि चाहिँ अल्झाउने, भोलि आउँछ, सबै मान्यहरूलाई बोलाउने, अल्झाउने, के गर्दै हुनुहुन्छ? टुङ्गाएर ल्याउनु न, यो मिलेन। यो सभापतिज्यू, यो मिलेन। भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। सबैले चाहिँ स्वतन्त्रतापूर्वक, सबै दलका छौँ यहाँ, थाहा पनि छ, सबै दलका साथीहरू आफ्नो धारणा पनि राख्नुभएको छ, सरकारवालाले सबैसित सम्पर्क पनि गरेका छन्, सबैलाई भेटेका पनि छन्, तर कसको आदेश मान्ने यहाँ हामीले? विषय टुङ्गाउँ भनेर लचिलो भएर हिजो हामीले कतिपय गरेका निर्णयहरू पनि फेरेर पनि पेस भएका छौँ यहाँ हामी यहाँ। त्यसपछि यो चाहिँ अलिकति कस्तो भयो भने तपाईँहरूले आफै कति हस्ताक्षर गर्नुभयो होला, फेरि मैले डिपुटेसन गरेँ, कुनै सरकारवालासित गएर तपाईँहरूले चाहिँ दल विशेषले गर्नुभएको होला। यो समितिमा छिराउने हो भनेदेखि कि त मन्त्रालय मार्फत आओस् कि सभापति मार्फत आओस्, त्यही भएर यो समिति हो, पार्लियामेन्टको समिति हो होइन। त्यसो भएको हुँदाखेरि चाहिँ छिनछिनमा निर्णय फेर्ने, बोलाउने, फेरि चाहिँ स्थगित गर्ने, आज बोलाउने, ल आधा घन्टापछि स्थगित भन्ने, ल आज भएन भन्ने कुरा चाहिँ यो राम्रो भएन। मान्य सभापतिज्यू, हाम्रो समितिको सभापतिको हैसियतले मैले यहाँलाई विशेष अनुरोध गरेँ। धेरै विषय टुङ्गिएका छन्, अब टुङ्ग्याएर अगाडि बढियोस्, अन्यथा फेरि यो गिजलिएर यो कानुन कतै चाहिँ बिचैमा रोक्नेतिर त गइरहेको छैन जस्तो फिलिङ पो भयो त अहिले यहाँ प्रवेश गर्दाखेरि त टुङ्गिसकेको विषय। एकातिर चाहिँ निजामती ऐनको बाहिर अनावश्यक बहस भएर रडाको मच्चिएको छ, कता कता चाहिँ हरायो, कता के भएको जनतालाई थाहै छैन, समिति बनाउने कुरा उठिसकेको छ। अर्कोतिर टुङ्गिएको विषयलाई पनि फेरि विभिन्न प्रकारको बहाना बनाएर यो जो लिङ्गरिङ गर्न खोजिँदैछ यसमा चाहिँ सहमत हुन सकिँदैन मान्य सभापतिज्यू।
मैले अप्रिसिएट के गरेँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्नुपर्छ भन्ने विषय मैले एकदम अप्रिसिएट गरेँ। सबभन्दा ठुलो शिक्षा विधेयकको स्टेक होल्डर त विद्यार्थी होला, अभिभावक होला, होइन? यो प्राइभेट सेक्टर जसले पाइरहेछ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ, होइन? किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला, होइन? कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली कङ्ग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ, होइन? एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ, होइन? क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरेको रहेछ पहिलो, होइन? अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला, अथवा 11-12 मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर माननीय मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ, होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो, होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई काममा खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ, आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन, किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ, त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफोर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो, धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ।
त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईवटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
हामी अस्तिको बैठकमा अब आजै टुङ्ग्यौँ भने सबै मान्यज्यूहरूको स्पिरिट हुँदाहुँदै पनि अब टेक्निकल कुरा हो, यो वातावरण बनाउनको निम्ति हामीले उपसमितिबाट गरेका निर्णयहरूका विषयहरू लग भए र बाँकी यो यिनै हामीले गरेका निर्णयहरूका लागि वातावरण बनाउनको निम्ति केही समय चाहियो भनेर मान्य मन्जुले समय माग्नुभयो र त्यसअनुसार अगाडि बढेको हो। र अहिले आउँदाखेरि होइन त्यो 60-40 मात्रै लग भएको हो, अरू बाँकी प्रतिवेदन लग भएको होइन भन्ने बुझाइ मान्यज्यूले राख्नुभयो। मेरो बुझाइ त्यस्तो छैन, त्यो के हो सभापतिज्यूले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि प्रतिवेदन बनाउने बेलामा पनि, तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लग भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो, त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको ह्विप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो ह्विप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
मेरो नियमापत्ति छ, म हिँडेँ। यसरी अपमानित ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ, म अपमान सहन गर्ने खालको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुला मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ। म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब ह्विप लगाएको
एकछिन
ल, मेरो असहमति छ,
हो कि होइन कुरा थाहा हो।
मान्यज्यू,
मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म
एकछिन
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
हिँडेँ,
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली कांग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको ह्विप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
मैले एउटा यसमा मेरो फरक मत रहन्छ, मैले स्पष्ट कुरा फरक मत रहन्छ, म फरक मत लेख्दिनँ है, फरक मत लेख्दिनँ
मैले एक्सक्युज गरेँ मान्यज्यू। मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन।
होइन।
तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नि बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने हौ यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ, फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो म्यासेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुराको हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ, अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने, यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकम भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँहरू त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस्, अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराइ बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षाको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानव केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने, समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।